ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी हाल रूपन्देही मणिग्रामबाट। आज यस महागरुड पुराणको छैटौँ अध्याय सुरु हुँदैछ र यो विशेष अध्याय रहेको छ। हजुरहरूले यो भिडियोलाई कतै पनि स्किप नगरिकन पुरा सुन्नुहोला, यो विशेष रहेको छ। यसै गरी मैले सबै सुनाउने छु हजुरलाई। 16औं अध्यायसम्म छ र अन्तिम 17औं अध्याय महात्म्यसहित मैले हजुरलाई क्रमशः सुनाइरहनेछु। यो भिडियो यसलाई हेर्न नछोड्नुहोला। आउनुहोस् सुरु गरौँ। गरुड वाच। आजको विषयमा पापी जन्मादि दुःख निरूपण भनिएको छ। पापीहरूले कस्तो जन्म पाउँछन्, कस्तो दुःख हुन्छ भन्ने सम्बन्धमा षष्ठो अध्याय गरुड वाच। कथमुत्पद्यते मातुर्जठरे नरकागतः गर्भादि दुःखं यद्भुङ्क्ते तन्मे कथय केशव। विष्णुरुवाच। विष्णु भगवान भन्नुहुन्छ, गरुडले सोध्ने विष्णुले बताउने गरेको यो गरुड पुराण। स्त्रीपुंसोस्तु प्रसङ्गेन निरुद्धे शुक्रशोणिति यथायं जायते मर्त्यस्तथा वक्ष्याम्यहं तव। ऋतुमध्ये हि पापानां देहोत्पत्तिः प्रजायते इन्द्रस्य ब्रह्महत्यास्ते यस्मिन् तस्मिन् दिनत्रये। प्रथमे हनि चाण्डाली द्वितीये ब्रह्मघातिनी तृतीये रजकी हेता नरकागतमातरः। गरुडजीले फेरि सोध्नुहुन्छ, हे भगवान, नरकबाट आएका मनुष्यको गर्भ कसरी हुन्छ? गर्भदेखि मरण पर्यन्त कस्तो कस्तो दुःख भोग्दछन्, त्यो सबै भनिबक्सियोस्। भगवान आज्ञा गर्नुहुन्छ, हे गरुड, म भन्छु सुन। स्त्री पुरुष संयोग भएर रजवीर्यको गर्भ रहन्छ र मनुष्यहरूको जन्म हुन्छ। स्त्री ऋतुमती हुँदा तिनमा 4 दिन ब्रह्महत्याको पाप रहन्छ। 3 दिनभित्र जो गर्भाश्रय हुन्छ ती नरकबाट आएका पापी हुन्। ब्रह्महत्या पाप कस्तो भने पहिले वृत्रासुर दैत्य ब्रह्मकुलको थियो, त्यसलाई इन्द्रले मार्दा ब्रह्महत्या पाप लाग्यो र सोही पाप ऋतुमती स्त्रीहरूमा राखेको छ। स्त्रीमा ऋतु भएको पहिलो दिन चाण्डाली, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी समान हुन्छन्। नरकबाट आएका आत्मा तिनै हुन्। कर्मणा दैव नेत्रेण जन्तुर्देहोपपत्तये स्त्रियः प्रविष्ट उदरं पुंसो रेतः कणकणाश्रयः। कललं त्वैकरात्रेण पञ्चरात्रेण बुद्बुदं दशाहेन तु कर्कन्धूपेस्यण्डं वा ततः परं। मासेन तु शिरोद्वाभ्यं बाह्वङ्गाद्यङ्गविग्रहः नखलो मास्थिचर्माणि लिङ्गच्छिद्रोद्भवस्त्रिः भवस्त्रिः। चतुर्भिर्धातवः सप्त पञ्चभिः क्षुत्रिडुद्भवः षड्भिर्जरा षड्भिर्जरायुणा वीतः कुक्षौ भ्राम्यति दक्षिणे। मातुर्जग्धान्नपानाद्यै रेधत्तातुरसम्मति शीतिविन्मूत्रयोर्गर्ति सजन्तुर्जन्तुसम्भवे। ईश्वरको मायाले जीव जो छ पूर्व कर्मका वासनाले पुरुषका वीर्यद्वारा स्त्रीका गर्भमा प्रवेश भई गर्भ रहन्छ। गर्भमा एक रात्रिमा कलल हुन्छ, 5 रात्रिमा बुदबुद हुन्छ, 10 रात्रिमा एक मासुको पिण्ड बन्दछ। यस प्रकारले पापीहरूको गर्भाश्रयमा जो पापी हुन् ऋतु भएका 3 दिनैमा गर्भ रही जन्म लिन्छन्। तहाँदेखि 1 महिनामा शरीरको आकार बन्दछ। यस्तै प्रकारले 2 महिनामा हात पाउ आदिको चिन्ह बन्न जान्छ। 3 महिनामा हाड मासु नसा नङ कान नाक आँखा आदि छिद्रहरू बन्न जान्छन्। 4 महिनामा 7 धातुले युक्त भएको हुन्छ। 5 महिनामा भोक तृषाले युक्त हुन्छ। 6 महिनामा सम्पूर्ण शरीर तयार भई माताका दक्षिण कोखामा घुमफिर गर्ने हुन्छ। 6 महिनादेखि आमाले खाएको अन्न पानी आदिको रस खाई सम्पूर्ण धातुले युक्त भई मासु रक्त आदिले युक्त भएर मलमूत्रमा सुतेको रहेछु भन्ने ज्ञान भई पूर्व कर्मको वासनाको पनि त्यसलाई ज्ञान हुन्छ। कृमिभिः क्षत सर्वाङ्गः सौकुमार्यात् प्रतिक्षणं मूर्छामाप्नोत्युक्लेश क्लेशस्तत्र तैक्षुधितैर्मुहुः। कटुतीक्ष्णोष्णलवण रुक्ष्याम्लादिभिरुल्बणैः मातृभुक्तैरुपस्पृष्टः सर्वाङ्गोत्थितवेदनः। उल्बेन संवृतस्तस्मिन् नन्नश्च बहिरावृतः। आस्ति कृत्वा शिरः कुक्षौ भुग्नपृष्ठशिरोधरः अकल्पः स्वाङ्गचेष्टायां शकुन्तः शकुन्त इव पञ्जरे।
तत्र लब्धस्मृतिर्दैवात् कर्म जन्म सतोद्भवं स्मरन् दीर्घमनोच्छ्वासं शर्म किं नाम विन्दति। नाथमान ऋषिर्भीतः सप्तबद्रीकृताञ्जलि स्तुवीत तं विक्लवयः वाचा येनोदरेर्पितः। सर्वाङ्ग शरीर पुरा भय र पनि गर्भमा किराले सम्पूर्ण शरीरमा पीडा दिन्छन्। भोक तृषाले पीडित भएको छँदो सुकुमार हुनाले कहिले मूर्छा कहिले चेष्टा गरी बारम्बार दुःख भोग्दछ। हे गरुड, गर्भवासमा अति दुःख छ। आमाले खाएको पिरो, तातो, नुनिलो, अमिलो आदिको रसले त्यो गर्भको बालकलाई अति कष्ट हुन जान्छ र बाहिर आउनको इच्छा गर्दछ, तर के गरोस्, जरायुले बाँधिएको हुन्छ। सो बालको शरीर दाहिने काखमा पृष्ठ कुम पिंजराको पक्षी समान थिचिएको छटपटाउन खोज्दछ, तर के गरोस्, बाँधिएको छ। उहाँ देवतादेखि पूर्व जन्मको स्मृति पाएको छँदो 100 जन्मसम्मको ज्ञान पाएर दुःखले ठूलो सास फेर्दो छँदो। सुख कहिले पनि पाउँदैन। नाथमान स्थापना गर्ने ऋषि जो छन् समदर्शी छन्। सप्त धातुले युक्त भएको जीव जो छ डरले अञ्जली बाँधी स्तुति गर्दछ, जसमा गर्भको दुःख। आरभ्य सप्तमान मासाल लब्धबोधोऽपि वेपितः नैकः त्रास्ति सूतिवातैर्निष्ठा भूरिव सोदर। जीव उवाच श्रीपतिं जगदाधार मशुभक्षयकारकं व्रजामि शरणं विष्णुं शरणागतवत्सलं। त्वन्माया मोहितो देहि तथा पुत्रकलत्रकी अहं ममाभिमानेन गतोऽहं नाथ संस्मृतं संसृतिं। कृतं परिजनस्यार्थे मया कर्म शुभाशुभम् एकाकी तेन दग्धोऽहं गतास्ति फलभागिनः। यदि योन्या प्रमोच्येऽहं तस्मरिष्ये पदं तव तमुपायं करिष्यामि येन मुक्तिं व्रजाम्यहम्। 7 महिनादेखि पाएको छ पूर्व जन्मको स्मृति जसले यस्तो सूतीका वायुले कम्पाएको छँदो गर्भैमा स्तुति गर्न आरम्भ गर्दछ। जीव जो छ भगवानको स्तुति गर्दछ। श्रीका पति जगतका आधार भएका अशुभको नाश गर्ने हजुरको शरण परे। हे शरणवत्सल, हजुरका मायाले मोह भई मेरो स्त्री पुत्र धन धान्य अहङ्कारले संसारमा हे नाथ प्राप्त भयो। कुटुम्बादि पालन गर्न अनेक शुभाशुभ कर्म गरेँ। त्यही कर्मले गर्दा मृत भई एक्लै डढेर कर्म पनि एक्लै भोग्नु पर्यो। यदि मैले यस योनिदेखि मुक्त हुन पाए हजुरको तपस्या गरी हजुरका पाउमा पर्नेछु अथवा हजुरलाई पाउन मुक्तिको उपाय गर्नेछु। मैला र मूत्रमा डुबेको छु। जठराग्निले डढेर साह्रै पीडा भई बाहिर निस्कन इच्छा गर्दछु। हे भगवान, मलाई पैदा गराई बक्सियोस्। मलाई अबदेखि पाप कर्म गर्ने छैन। यो ज्ञान यो विन्मूत्रकूपे पतितो दग्धोऽहं जठराग्निना इच्छन्नितो विवसितुं कदा निर्यास्यते बहिः। येनेदृशं मे विज्ञानं दत्तं दीनदयालुना तवेव शरणं यामि पुनर्मे मस्तु संसृति। न च निर्गन्तुमिच्छामि बहिर्गर्भात् कदाचन यत्र यातस्य मे पापकर्मणा दुर्गतिर्भवेत्। तस्मादत्र महद्दुःखे स्थितोऽपि विगतक्लमः उद्धरिष्यामि संसारादात्मानं ते पदाश्रय। श्रीभगवानुवाच। एवं कृतमतिर्गर्भी दशमास्यस्तु नृषिः सद्याचिपत्यवासिनं प्रसूतै सूतिमारुतः। तेनावसृष्टः सहसा कृत्वा वाक्शिर आतुरः विनिष्क्रामति कृष्णेन निरुत्सवासु हतस्मृतिः। यस्तो समदृष्टि ज्ञान मलाई जसले दियो ती महापुरुषलाई नमस्कार गर्दछु। हे दीन दयालु, हे दयालु, म तिम्रा शरणमा परेको छु, यो ज्ञान नाश नहोस्। हे देवी, गर्भदेखि निस्कनको इच्छा छैन, कारण मलाई जहाँ जानु छ त्यहाँ पनि त मेरो दुर्गति नै हुने देखिन्छ। त्यसकारण गर्भवास पनि दुःखै छ। बाहिर भएपछि यो जीवात्मालाई अवश्य उद्धार गर्नेछु। श्री भगवान आज्ञा गर्नुहुन्छ। यस्तो स्तुति गर्दै 10 महिना पूर्ण भई सूतीका वायुले प्रेरणा गरिएको त्यो गर्भजीव जो छ गर्भदेखि पैदा हुन्छ। त्यसबेला उँधो शिर भई छिट्टै विचेत भई पहिलेको ज्ञान नाश भई श्वास पनि बन्द भई पैदा हुन्छ। पतितो भुवि विन्मूत्रे विष्ठा भूरिव चेष्टते रोरुयति गति ज्ञाने विपरीतां गति गतः। गर्भे व्याधौ श्मशाने च पुराणे या मतिर्भवेत् सा यदि स्थिरतां याति को न मुच्येत बन्धनात्। यदा गर्भात् बहिर्याति कर्मभोगादनन्तरं तदैव वैष्णवी माया मोहयत्येव पुरुषं। स तदा मायया स्पृष्टो न किञ्चिद् वदते वशः शैशवादिभवं दुःखं पराधीनतया स्नुते। परच्छन्दं न विदुषा पुषमाणो जनेन स अनभिप्रेतमापन्नः प्रत्याख्यातु मनीश्वरः। शायितो शुचिपर्यङ्की जन्तुस्वेदजदूषिते निशकण्डूयनिङ्गाना मासनोत्थानचेष्टने। पृथ्वीमा मैला मूत्रमा किरा झैँ गिरेको छँदो पहिलेको ज्ञान नाश भई रुँदामा विपरीत हुन जान्छ, अर्थात् ज्ञान बिर्सन्छ। गर्भमा व्याधिले ग्रस्त भएमा श्मशानमा पुराण सुन्दा जो ज्ञान हुन्छ सो ज्ञान स्थिर भएमा को मुक्त हुने थिएन र? जुन बखतमा गर्भदेखि बाहिर हुन्छ तब कर्मको भोग भोग्नु पर्दछ। जहाँ जन्मियो तहाँ फेरि वैष्णवी मायाले पुरुषहरूकन मोह गराउँछ। त्यो बालक मायाद्वारा मोहित भइजान्छ, तब त्यसले पराधीन भएर बालक अवस्थाको दुःख भोग्दछ। हे गरुड, जो पापी मनुष्य छ त्यसलाई कहिले पनि सुख हुँदैन। बालकको दुःख कस्तो भने अर्काको अभिप्रायको ज्ञान पनि जान्दैन। जसले पालन गर्यो उसैलाई आफ्नो ठान्ने, अरू दुःख सुख केही कुरा जान्दैन। जीवको बालक अशुद्ध शय्यामा सुती किरा आदिले टोक्यो भने पनि कराउन उठ्न चेष्टा गर्न नसक्दो, खालि रोइ मात्र रहन्छ। तदन्त्यमत्वचं दंसा मशका मत्कुणादयः रुदन्तं विगतज्ञानं कृमयः कृमिकं यथा। इत्येवं शैशवं भुङ्क्त्वा दुःखं पौगण्डमेव च ततो यौवनमासाद्य याति सम्पदमासुरीं। तदा दुर्व्यसनासक्तो नीचसङ्गपरायण शास्त्रतत्पुरुषाणां च दुष्टात् स्यात् कामलम्पटः। दृष्ट्वा स्त्रियं देवमायं तद्भावैरजितेन्द्रियः प्रलोभितः पतन्त्यन्धीतमस्यग्नौ पतङ्गवत्। कुरङ्गमातङ्गपतङ्गभृङ्गमीनः हता पञ्चभिरेव पञ्चः एकः प्रमादी स कथं न हन्यते यशेवते पञ्चभिरेव पञ्च। डाँस लामखुट्टे लामबुट्टे झिँगा आदिले खाँदा पनि रोइरहँदो ज्ञान नाश भई मैला मूत्रले किरो समान भइरहन्छ। यस्ता प्रकारको बालक अवस्थाको दुःख भोगी फेरि पैगण्ड अवस्थाको दुःख भोग्दछ, पौगण्ड अवस्थाको दुःख भोग्दछ। त्यहाँदेखि यौवनमा प्राप्त भई आसुरी मदले दम्भ दर्प अभिमानमा प्राप्त हुन्छ। त्यहाँदेखि यौवनमा दुर्व्यसनमा आसक्त भई नीचको सङ्ग गर्ने, सज्जन सत्शास्त्रको निन्दा र द्वेष गर्ने, काममा अति लम्पट हुन्छ। देव माया स्त्रीहरूलाई देख्दा ती स्त्रीहरूका कटाक्षले इन्द्रियका वश परी जस्तै बत्तीमा पुतली गिर्दछन्, अन्धकारमा गिर्न जान्छ। हरिण हातो पुतली भँवरा माछा एक एक विषयले मर्दछन् भने मनुष्य त पाँचै विषयमा इन्द्रिय लगाएको हुन्छ, त्यो किन नगिरोस्, अवश्य नाश हुन्छन्। अलब्धाभीप्सितो ज्ञान दिद्धमन्युः सुचार्पितः स देहेन मानेन वर्धमानेन मन्युना करोति विग्रहं कामी कामेष्वन्ताय चात्मनः बलाधिकैः सहन्येत गजैरन्यैर्गजो यथा। एवं यो विषयासक्त्या नरत्वमतिदुर्लभं वृथा नाशयति मूढस्तस्मात् पापतरो हि सः। जाति सतेषु लभति भुवि मानुषत्वं तत्रापि दुर्लभतरं खलु भो द्विजत्वं। यस्तन्न पालयति लालयतीन्द्रियाणि तस्य मृतं तचरति हस्तगतं प्रमादात्। हस्तगतं प्रमादात्। इच्छा माफिक धन र कामिनी स्त्री आदिको सुख नपाउने अज्ञानदेखि ढाकिएको मूर्ख जो छ कोपले आकुल भई रिसाउँछ। यही क्रोधका साथले उमेर पुरा गराउँछ। आफ्नो अहित हुने कामनामा अति लोभी भई अर्काको स्त्री हरण गर्छ र मर्नुपर्छ। जस्तै विषयासक्त साना हाथीलाई बलिया हाथीले मार्दछ। जो मनुष्य विषयमा आसक्त भई यो पाइ नसक्नु चोलाको नाश गर्छ ती मूढ हुन्, व्यर्थै नाश हुन्छन्, तिनैलाई पापी भन्नुपर्छ। पशु आदि सतजाति मध्ये मनुष्यको चोला उत्तम हो। यस चोलामा भगवानको नाम नित्य जप्नाले मुक्ति मिल्नेछ। त्यस्ता पनि द्विज हुनु त झन दुर्लभ छ। हातमा आएको अमृत फाली स्त्री पुत्रादिको लालन पालन गर्नु व्यर्थै हो। ततस्तां वृद्धतां प्राप्य महाव्याधि समाकुलः मृत्युं प्राप्य महद्दुःखं नरकं याति पूर्ववत्। एवं गतागतैः कर्म पाशैर्बद्धाश्च पापिनः कदापि न विरज्यन्ति मम माया विमोहिताः। इति ते कथिता तार्क्ष्य पापिनां नारकी गतिः अन्त्येष्टिकर्महीनानां किं भूयः श्रोतुमिच्छसि। अन्त्येष्टिकर्महीनानां किं भूयः श्रोतुमिच्छसि। त्यहाँदेखि तरुणावस्था भोगी वृद्ध भई महाव्याधि रोगले आकुल भई मृत्युमा प्राप्त हुन्छन्। पहिले भनिएका दुःखदायक नर्कमा पहिले भोगेको जस्तै यातना भोग्न जान्छन्। यस्तै प्रकारले कहिले नरकमा कहिले पृथ्वीमा घुम्दछन्। पापीहरू मेरा मायाले बाँधिएका छँदा कहिले पनि विरक्त भई मुक्त हुँदैनन्। हे गरुड, अति पापी नरक गई यम यातना भोग्ने कुरा कहेँ। ती कस्ताले भोग्नुपर्छ भने जसको अन्त्येष्टि कर्म भएको छैन तिनैको यो दुःख भनियो। अब के सुन्नेको इच्छा छ भन। यसभन्दा अगाडिबाट हजुरलाई मैले अब अर्को सातौँ अध्यायमा श्रवण गराउने छु। आजको अध्याय समाप्त भएको छ। इति श्री गरुड पुराणे सारोद्धारे पापी जन्मादि दुःख निरूपणम नाम षष्ठो अध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्।